यो समुदायमाथि नरसंहार गरिएको छ। यो पश्चिम रुकुममा भएको घटना चाहिँ यस्तो घटना चाहिँ विश्वमा दुईटा घटना घटेको छ। एउटा चाहिँ काला जातिहरू बिच जुन खालको 70 जनामाथि नरसंहार गरियो, त्यस पछाडि लगभग चाहिँ 100 वर्षको हाराहारी पछाडि जुन खालको नेपालमा चाहिँ 6 जना माथि नरसंहार गरियो, 6 जनामाथि हत्या गरियो, सामूहिक हत्या गरियो जातीय विभेदको कारण, र 12 जना चाहिँ अहिले पनि चाहिँ उहाँलाई योग्य ज्यान जोगाउन चाहिँ सके। यो नरसंहार हो। यो कसैको चाहिँ यो चाहिँ यसलाई चाहिँ तपाईँको राजनीतिकरण गर्नु भनेको चाहिँ गलत हो। जनार्दन शर्मा जस्तो जसले चाहिँ 10 वर्षे जनयुद्धको एउटा कमान्डर गरेर आए, उनीहरूले अहिले यो घटनालाई ढाकछोप गर्न लागिरहेका छन्।
हो।
त्यस्तै गरेर दुई तिहाई राज्य सत्ताको चाहिँ दुई तिहाईको सरकार जो प्रधानमन्त्री हुनुहुन्छ यो केपी शर्मा ओली, यो समुदायको अधिकारको निम्ति, यो समुदायको हक हितको निम्ति एउटा पनि नीति तथा कार्यक्रममा नआउनु र गृहमन्त्रीले पनि त्यस्तै खालका अभिव्यक्ति दिनु, यो चाहिँ उच्च जातीय तथाकथित उच्च जातीय अहङ्कारवाद हो। अब त्यहाँ जुन खालको घटना घट्यो र प्रत्यक्ष घटेका त्यो घटनामा सहभागी 12 जना युवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सुरुमै खोलिसक्नु भएको छ कि यो अवस्था चरम विभेद भएको अवस्था, अनि त्यो घटनाले जुन मृत्यु भएको घटनामा मृत्यु भएकाको लास हेर्दाखेरि हातमा डोरी बाँधेर चाहिँ कुटी कुटी मारेर अनि हातमा डोरी चाहिँ बाँधेर चाहिँ उनीहरूलाई नदीमा फालिएको छ।
हो, हो।
एउटा पशु आची खाने चाहिँ कुकुर चाहिँ आमा चाहिँ खाटमा राख्नुहुने, घरभित्र राख्न हुने, अनि हाम्रो समुदाय जो चाहिँ सेवा र सुविधा दिँदै आयो त्यो समुदाय चाहिँ अछुत हुने, अहिले पनि मारिनुपर्ने भनेपछि अब विद्रोह हुन्छ। अब चाहिँ नेपाली चाहिँ उत्पीडित जनता यसको विरुद्धमा लाग्छन्, अबको युवाहरू अब सचेत भइसकेका छन्।
हरपल समाचार र मनोरञ्जन एकसाथ। पाथिभरा च्यानल।
नमस्ते दर्शकवृन्द, अहिले हामी विश्वभरि नै एउटा लकडाउनको अवस्थामा छौँ। विश्वका कतिपय मुलुकहरू लकडाउनको अवस्थामा छन् र हाम्रो मुलुक पनि अहिले लकडाउनको अवस्थामा नै छ। तर यसै बिचमा पनि हाम्रो देश नेपालमा विभिन्न किसिमका आर्थिक, विभिन्न किसिमका राजनीतिक र सामाजिक घटनाक्रमहरूको विकास हुने क्रम जारी नै छ। पछिल्लो समयमा हामीले पनि थाहा पाउन सक्छौँ विभिन्न किसिमका राजनीतिक घटनाक्रमहरू र यिनका विरोधहरूदेखि लिएर यिनका विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरू हामी सामाजिक सञ्जालहरूमा देख्न सक्छौँ प्रशस्तै। यसको अलावा आज हामी यो लकडाउन, विश्व महामारी कोरोना भाइरसको यो विषम परिस्थितिको यो लकडाउनको अवस्थामा पनि नेपालमा घटेको विभिन्न सामाजिक र राजनीतिक विषयवस्तुहरूप्रति हामी केही छलफल गर्ने जमर्कोमा जुटिरहेका छौँ। पछिल्लो समयमा नेपालको रुकुम र जाजरकोटको बिचमा घटेको एउटा, जसलाई चाहिँ अब पछिल्लो समयमा एउटा मानव नरसंहारको रूपमा मैले चाहिँ व्याख्या गर्दछु यहाँनिर। अब यसको विषयमा हामीले छलफल गर्नको लागि अनलाइन मार्फत नै आज हामीले एकजना अतिथिलाई निम्त्याएका छौँ यसको विषयमा कुरा गर्नको लागि। र आजको हाम्रो अतिथि हुनुहुन्छ दलमर्दन कामी र उहाँ राष्ट्रिय यो जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य तथा शिल्पी विशेष राष्ट्रिय समितिको अध्यक्ष हुनुहुन्छ। र उहाँलाई हामीले पछिल्लो समयमा यो लकडाउनको अवस्थामा नै यो उपत्यकामा विभिन्न समस्यामा पर्नुभएका जनमानसहरूलाई राहत बाँड्नमा पनि उहाँलाई हामीले पछिल्लो समयमा व्यस्त देख्न पाइरहेका थियौँ। उहाँ अतिथिलाई आज म निम्त्याउन गइरहेको छु। नमस्ते हजुर, यहाँलाई स्वागत छ।
नमस्ते यहाँहरू सबैलाई जुन समय दिनुभएको छ, म यहाँहरू सबैलाई हार्दिक नमस्कार। विशेष गरेर जुन अहिले लकडाउनको समयमा पनि विभिन्न मिडियाहरू तपाईँ साथीहरू अत्यन्तै सक्रिय भएर अगाडि बढ्नु भएको छ, म यहाँहरूलाई हार्दिक नमन गर्दछु।
म पछिल्लो समय यो हाम्रो घटनाहरूको अथवा हाम्रो कुराकानीलाई नै म अगाडि बढाउन चाहन्छु।
पछिल्लो समयमा यो एउटा जुन घटना घट्यो जाजरकोट र रुकुमको बिचमा, यो नवराज विकको काण्ड, यसलाई चाहिँ राजनीतिकरण गरियो भनेर एक किसिमको आक्षेप मान्छेहरूले लगाइरहेछन् भने सामाजिक सञ्जालहरूमा फेसबुक ट्विटरहरूमा हामी प्रशस्त देख्न सक्छौँ कि यो चाहिँ जातकै कारणले गर्दा यो घटना घट्यो भनिएको छ। 6 जना युवाहरूको एकैचोटि एकै ठाउँमा चाहिँ त्यो अवस्था देख्न पाएको छौँ। यस विषयमा कुरा गरौँ, तपाईँको के छ राय यसमा?
पहिले त म तपाईँले सुरुमा जुन खालको सम्बोधन गर्नुभयो र यथार्थ पनि हो, विश्व जगत नै यो कोभिड-19ले कोरोना भाइरसले सङ्क्रमित भएर अत्यन्तै भयावह अवस्था सिर्जना भएको छ। यो यसलाई योबाट कसरी जोगिन्छ भनेर विश्वले नै आफ्नो देशमा लकडाउन गरेको छ र हाम्रो देशमा पनि लकडाउनको अवस्था छ। यो कोरोना भाइरसले न त धनी भन्यो, न त राष्ट्रको सबैभन्दा, विश्वको सबैभन्दा धनी राष्ट्र, विकसित राष्ट्र भनेका मुलुकहरूमा ले पनि यसलाई रोक्न सकेन। लाखौँ मानिसलाई मार्यो। हामी जस्तो गरिब देश मुलुकमा पनि जुन खालको यो कोरोनाले आज व्याप्त बनायो र सबैलाई छुएको छ, यो कोरोनाले कसैलाई न धनीलाई भन्यो, न गरिबलाई भन्यो, न तथाकथित बाहुनलाई भन्यो, न त ठकुरीलाई भन्यो, न त कामीलाई भन्यो, न त दमाईलाई भन्यो, न त राई लिम्बूलाई भन्यो, सबैलाई एक छत्र रूपमा चाहिँ भेट्यो। नेपालको अवस्था मैले त्यो हामीले भन्ने सुन्छौँ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको सुन्छौँ। नेपालमा हजारौँ वर्षदेखि तथाकथित हिन्दू वर्णाश्रम व्यवस्था लादेर आजको 21औँ शताब्दीमा पनि त्यो निरन्तरता छ र यो देशमा भएका दलित बनाइएका शिल्पी समुदाय जो मानव समाजलाई चाहिने अत्यन्तै अत्यावश्यक वस्तुहरू निर्माण गरेर, आविष्कार गरेर, विभिन्न कठिनाइपूर्वक काम गरेर सेवा र सुविधा दिँदै आयो, त्यो समुदायलाई हिन्दू वर्णाश्रम व्यवस्था लादेर अहिलेको 21औँ शताब्दीमा समेत अछुत पशुको भन्दा नीच अवस्थामा पुर्याइयो र त्यो नै अहिलेसम्म भइरहेको छ। र अहिले जुन घटना घटेको छ, यो रुकुमको घटना, रुकुम पश्चिमको घटना हो, यो नरसंहार घटना हो, यो नरसंहार गरिएको छ, हत्या गरिएको छ, यो जातीय विभेद को नरसंहारकारी घटना भएको छ। यो जति खेद प्रकट गरे पनि हामीले पुग्दैन। यो घटनामा जुन खालको स्वतःस्फूर्त कुनै पार्टीले आन्दोलन गरेका छैन, कुनै पार्टीले नेतृत्व गरेको छैन, थिएन सुरुमा, स्वतःस्फूर्त यहाँका अग्रगामी बाहुन दाजुभाइ दिदीबहिनीहरू पनि, अग्रगामी चाहिँ आदिवासी जनजाति पनि, चाहिँ मधेसीहरू पनि, मुस्लिम, थारू, अनि त्यति मात्रै नभएर बुद्धिस्ट, क्रिस्चियन, अग्रगामी हिन्दू, यी सबै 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 यो यसको विरुद्धमा, यो नरसंहारको विरुद्धमा चाहिँ आन्दोलनरत छन् र यो नरसंहार हो, यो जातीय विभेद हो, यसको अन्त्यको लागि सम्पूर्ण लागेको छन्। यो कुनै पार्टीले यो चाहिँ राजनीतिकरण गर्न खोज्छ भने त्यो अपराध हो, त्यो चाहिँ यो समुदायमाथि अपमान हो। यसको हल माथिल्लो निकायबाटै, राज्यको निकायबाटै गर्ने हो। तर राज्यको निकायमा पनि अहिलेसम्म जसले चाहिँ उत्पीडन गरिरह्यो, अहिलेसम्म जसले चाहिँ हामीमाथि थिचोमिचो गरिरह्यो, हाम्रो समुदायमाथि थिचोमिचो गरिरह्यो, कुनै समुदाय राज्य सत्ताको चाहिँ नेतृत्व गर्ने भए कारणले अहिले यो समुदायमाथि नरसंहार गरिएको छ। यो पश्चिम रुकुममा भएको घटना चाहिँ यस्तो घटना चाहिँ विश्वमा दुईटा घटना घटेको छ। एउटा चाहिँ काला जातिहरू बिच जुन खालको 70 जनामाथि नरसंहार गरियो, त्यस पछाडि लगभग चाहिँ 100 वर्षको हाराहारी पछाडि जुन खालको नेपालमा चाहिँ 6 जना माथि नरसंहार गरियो, 6 जनामाथि हत्या गरियो, सामूहिक हत्या गरियो जातीय विभेदको कारण, र 12 जना चाहिँ अहिले पनि चाहिँ उहाँलाई योग्य ज्यान जोगाउन चाहिँ सके। यो नरसंहार हो, यो कसैको चाहिँ यो चाहिँ यसलाई चाहिँ तपाईँको राजनीतिकरण गर्नु भनेको चाहिँ गलत हो। तर राजनीतिका व्यक्तिहरूले नै राजनीति चाहिँ निकायबाटै यसको चाहिँ समाधान गर्ने विषय भएको हुनाले यो चाहिँ सबै राजनीति पार्टी पछिल्लो समयमा सबै राजनीति पार्टीका यो चाहिँ दलित भनिएका भातृ सङ्गठनहरू र नेताहरूको पनि यसमा चाहिँ उपस्थिति रहन थाल्यो हिजोबाट। हिजो मात्रै चाहिँ
तर के पछिल्लो समयमा राजनीतिक दलका ती व्यक्तित्वहरू पनि त कथित माथिल्लो जाति भनाउँदाहरू नै छन् नि त, के यसले समाधान गर्ला त राजनीतिक रूपमा?
होइन, यसले म त्यही छ, शङ्का त्यही भयो। किनभने जनार्दन शर्मा जस्तो जसले चाहिँ 10 वर्षे जनयुद्धको एउटा कमान्डर गरेर आए, उनीहरूले अहिले यो घटनालाई ढाकछोप गर्न लागिरहेका छन्।
हो।
त्यस्तै गरेर दुई तिहाई राज्य सत्ताको चाहिँ दुई तिहाईको सरकार जो प्रधानमन्त्री हुनुहुन्छ यो केपी शर्मा ओली यो समुदायको अधिकारको निम्ति, यो समुदायको हक हितको निम्ति एउटा पनि नीति तथा कार्यक्रममा नआउनु र गृहमन्त्रीले पनि त्यस्तै खालका अभिव्यक्ति दिनु, यो चाहिँ उच्च जातीय तथाकथित उच्च जातीय अहङ्कारवाद हो। र जुन खालको यो घटना चाहिँ माथि चाहिँ बङ्ग्याउने, तोडमोड गर्ने र यो घटनालाई ढाकछोप गर्ने र अपराधीहरूलाई चाहिँ उन्मुक्ति दिने खालको यो खालको चाहिँ उनीहरूको नियत देखिन्छ। यो नियतको कारण चाहिँ के देखिन्छ भने यो राजनीति पार्टीमा भएका उच्च लेभलमा भएका नेतृत्वहरूले मुक्ति दिन सक्दैन भन्ने कुरा त मैले पहिले पनि भनिसकेको हो। तर कुरा के हो भने अब निष्कर्षमा चाहिँ उत्पीडित जाति समुदाय होइन राज्य सत्तामा नपुगेसम्म यो हल हुन सक्दैन। तथापि पनि अग्रगामी केही विचार भएका चाहिँ नेतृत्वहरू, बाहुन क्षेत्रीहरू, आदिवासी जनजातिहरू त्यहाँ भएको हुनाले केही आशा चाहिँ छ।
पछिल्लो समयमा त्यो घटना घटेको केही दिनपछि नै संसदमा जब जनार्दन शर्माले यसलाई लामो रूपमा व्याख्या गरेर यसलाई अलिकति बङ्ग्याउने हिसाबले प्रस्तुत गरेको थियो, हुन त त्यहीँ पनि धेरै विरोध भएको हामीले देख्न पायौँ अथवा जनताले देख्न पाए। यसबाट नै के शङ्का सुरु भयो भन्दाखेरि अब यो घटनालाई अन्यत्र मोड्न खोजिँदैछ अनि यही घटना यसको निरन्तरता स्वरूप अहिले त्यो ठाउँमा विभिन्न रिपोर्टरहरू पुगिराख्नु भएको छ। त्यो हेर्दाखेरि पनि त्यहाँका तमाम जनताले चाहिँ होइन मारेको होइन, यो आफै खोलामा खसेको हो, यस्ता खालको कुराहरू आइरहेछन्। यसले घटनालाई कतातिर लानु खोजिरहेको छ?
यो नियोजित रूपमा चाहिँ यसले चाहिँ के गर्छ भने यो घटनालाई बङ्ग्याउन, तोडमोड गर्न नियोजित रूपमा चाहिँ जनार्दन शर्मा लागेका छन्। अब उनको अभिव्यक्ति र राज्य सत्ता नै गृहमन्त्री र जनार्दन शर्मा र पछिल्लो समय केपी शर्मा ओली पनि लागेको देखिन्छ, प्रधानमन्त्री पनि र राज्यको निकाय पनि लागेको देखिन्छ। यो चाहिँ विश्वको सामु अत्यन्तै नराम्रो भयो। यो चाहिँ हामीमाथि यो चाहिँ प्रहार हो, हाम्रो जातिमाथि प्रहार हो। यो घटनालाई चाहिँ यो जातीय नरसंहारमा नलैजाउँ भन्नका लागि यिनीहरू भित्री भित्री शक्तिबाट यिनीहरू लागेका छन्। अब त्यहाँ जुन खालको घटना घट्यो र प्रत्यक्ष घटेका त्यो घटनामा सहभागी 12 जना युवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सुरुमै खोलिसक्नु भएको छ कि यो अवस्था चरम विभेद भएको अवस्था, अनि त्यो घटनाले जुन मृत्यु भएको घटनामा मृत्यु भएकाको लास हेर्दाखेरि हातमा डोरी बाँधेर चाहिँ कुटी कुटी मारेर अनि हातमा डोरी चाहिँ बाँधेर चाहिँ उनीहरूलाई नदीमा फालिएको छ। र अब यो घटनालाई ढाकछोप गर्नु भनेको चाहिँ पूर्ण यो चाहिँ अपराधमा संलग्न हुनु हो। यसमा विशेष गरेर मैले फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, यसमा जनार्दन शर्मा जस्ता व्यक्तिहरूको त्यो घटनालाई ढाकछोप गर्नमा ठुलो हात रहेको छ। सुरुमा भित्री इच्छा भित्र चाहिँ भएका कुराहरू सुरुमा जति यो ती सहभागी युवाहरूले चाहिँ ओकल्नुभयो, प्रस्तुत गर्नुभयो, त्यो नै काफी छ। त्यसो भएको कारणले यो घटनालाई कसैले तोडमोड गर्न सक्छ, गर्ने योजना गर्छ र पछिल्लो कुरा चाहिँ बङ्ग्याएर ल्याउन बाध्य बनाइन्छ भने चाहिँ अब नेपालमा जातीय युद्ध हुन सक्ने सम्भावना छ। यदि कहिलेसम्म हेर्नु त देशको 1/4 जनसङ्ख्यामा रहेर यो देशलाई सेवा र सुविधा दिँदै आएका समुदाय कहिलेसम्म यो पशुतुल्य जीवन बिताउने भन्नु त? एउटा पशु आछी खाने चाहिँ कुकुर चाहिँ आमा चाहिँ खाटमा राख्नुहुने, घरभित्र राख्न हुने, अनि हाम्रो समुदाय जो चाहिँ सेवा र सुविधा दिँदै आयो त्यो समुदाय चाहिँ अछुत हुने, अहिले पनि मारिनुपर्ने भनेपछि अब विद्रोह हुन्छ। अब चाहिँ नेपाली चाहिँ उत्पीडित जनता यसको विरुद्धमा लाग्छन्, यसको विरुद्धमा लाग्छन्। अबको युवाहरू अब सचेत भइसकेका छन् र त्यो अहिलेसम्म चाहिँ हामीले हाम्रो समुदायले भन्दै आएको के थियो त भन्दाखेरि होइन, वर्गीय मुक्ति भएपछि हाम्रो मुक्ति हुन्छ, अनि के अरे चाहिँ यी तथाकथित कम्युनिस्ट भन्नेहरूले पनि त्यही घोकाए र त्यसैको चाहिँ पछाडि लागेर हामी विश्वस्त रह्यौँ। तर त्यो अवस्था रहेन। अब त्यो अवस्था रहेन, अब त्यो अवस्था रहेन। अब युवाहरू चाहिँ अब विद्रोह गर्ने र हुनसक्छ भने चाहिँ अब त्यस्तै भयो, यो घटनालाई ढाकछोप गर्छन् भने अब युवाहरू चाहिँ भूमिगत भएर अब आउने ती चुनौती चाहिँ अत्यन्तै भयावह हुनसक्छ। यो राज्य सत्तालाई चाहिँ म सचेत र सजग पनि गराउन सक्छु, चाहन्छु। यदि ती युवाहरूको अब चाहिँ जागे भने यो राज्यले थाम्न सक्दैन। बाहुनवादी, हिन्दू ब्राह्मणवादी, वर्णश्रमवादी जस्तो सुकै भए पनि अब यो चाहिँ त्यो विद्रोह थेग्न सक्दैन राज्यले। त्यसो भएको कारणले यो घटनालाई नरसंहारको रूपमा लिनुपर्छ र जो यो घटनामा संलग्न सबै अपराधीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्छ। र म अनुरोध गर्न चाहन्छु, घटनामा चाहिँ पीडित सबैलाई चाहिँ क्षतिपूर्ति र उपचार गर्नुपर्छ र शहीदहरूलाई, 6जना शहीदहरूलाई चाहिँ शहीद घोषणा गर्नुपर्छ। र यहाँ जनजाति युवाहरू पनि पर्नुभएको छ। यो चाहिँ मात्रै यो चाहिँ दलितको मात्रै कुरा नभएर यो चाहिँ जनजातिहरूमाथि यो जातीय विभेदको होइन, यो चाहिँ जातीय विभेदकै कारण त्यहाँ जनजाति आएको थियो, यहाँ चाहिँ बाहुन आएको थियो भनेर त्यहाँ चाहिँ होइन, यहाँ चाहिँ सिङ्गो यो चाहिँ दलितहरू नै हुन् अनि शूद्रहरू नै हुन्, अछुतहरू नै हुन्, यिनीहरूलाई मार्नै पर्छ भनेर गएका हुन्। तर चाहिँ अब यी दलित बनाइएका शिल्पी समुदायका युवाहरूको साथमा अब जनजातिहरू पनि छन्, मधेसीहरू पनि छन्, अनि अग्रगामी बाहुन क्षेत्रीहरू पनि छन्। त्यसो भएको कारणले उच्च जातीय अहङ्कारवाद, हिन्दू वर्णश्रमवाद अब नेपालमा टिक्न सक्दैन। त्यसो भएको कारणले सबै युवाहरू, सचेत नागरिकहरू अब यसको विरुद्धमा लागौँ र यो नरसंहारको घटनाका पीडितहरू जो जति छन् उनीहरूले सही न्याय पाउन् भन्न तपाईँ हामी लाग्नुपर्नेछ।
अब यहाँनिर न्याय अन्याय जे भए पनि एउटा ज्यान लिने जुन कुरा छ, ज्यान नै लिने काम भयो। अब अहिले त्यहाँनिर पछिल्लो समयमा त्यहाँ अब त्यो घटनाबाट बचेका जो अरू मानिसहरू हुनुहुन्छ उहाँहरूले पनि भनिराख्नु भएको छ, त्यो लास निकाल्ने मान्छेहरूले पनि भनिराख्नु भएको छ, फेरि पनि त्यहाँको मुचुल्कामा लेखिएन, अनि हामीले जे भनेको थियौँ हात बाँधिएकै अवस्थामा थियो तर बाँधिएको अवस्थामा थियो भनेर लेखिएन भन्ने कुराहरू पनि आइरहेको छन्। के यसले ती पीडितलाई न्याय दिलाउला त सर?
होइन, अब यथार्थ सत्य तथ्य के हो भन्ने कुरा जो दुईजना भाइहरूले त्यो पाँचैवटा लास निकाल्नु भएको छ, उहाँहरूले भन्नुभएको छ बाँधिएको थियो, निकाल्दाखेरि छुटो। तथ्य सत्य त त्यही नै हो नि,
त्यही हो, त्यही हो।
निकाल्यो त्यही। उहाँहरूले जे बोल्नुभयो सुरुमा, अहिले पछाडि त्यो घटनालाई तोडमोड गर्नलाई दबाबमा प्रलोभनमा पर्न र पार्न सक्छन्, किनभने जनार्दन शर्मा जस्ता कुख्यात अपराधीहरू लागेका छन् यो घटनालाई तोडमोड गर्नलाई, होइन? सुरुमा उहाँहरूले जे बोल्नुभयो सत्य तथ्य त्यही नै हो, होइन? यही सत्य तथ्यको आधारमा राज्यले कारवाही गर्नुपर्छ, त्यसलाई नै आधार मान्नुपर्छ।
अर्को प्रश्न, यो अब हिजो चाहिँ तपाईँको चाहिँ जातीय उत्थानको लागि, वर्गीय उत्थानको लागि भनेर चाहिँ त्यत्रो जनआन्दोलन गरेर आएको एउटा पार्टीको नेता जुन लाइनमा जहाँसँग तपाईँहरू पनि हुनुहुन्थ्यो, अहिले उहाँले नै आएर एउटा चाहिँ यस्तो घटनालाई तोडमोड गर्न खोजिराख्दाखेरि यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
होइन, यो त मैले भने नि, अब यो कम्युनिस्टको नाउँमा कम्युनिस्ट, यो मानवको रूपमा दानव, यी स्वार्थ भोगीहरू आफ्नो मान प्रतिष्ठाको लागि जे पनि गर्न तयार हुने र उत्पीडित जनताको निम्ति यिनीहरूले सिन्को पनि नबाच्ने, यो नियतिको अन्त्य हुनपर्छ। जनार्दन शर्मा, मैले फेरि पनि किन पटक पटक भनिरहेको छु त भन्दाखेरि यो घटनालाई तोडमोड गर्नका लागि कम्युनिस्टको नाउँमा हिन्दू वर्णश्रमवादी व्यवस्थाबाट लादिएका कुख्यात अपराधी जनार्दन शर्मा देखियो। यो घटनालाई तोडमोड गर्नलाई ज्यान दिएर लागेका छन्। त्यसो भएको कारणले हामी यसको अन्त्यका लागि जोडतोडले लागेका छौँ र अब न्यायिक भन्दा पनि संसदीय सर्वदलीय समिति गठन गर्नुपर्छ। जुन खालको जनार्दन शर्माको नियतिबाट जुन खालको छानबिन समिति बनेको छ सहसचिवको, ती सहसचिव को हुन् त भन्दाखेरि नुवाकोटमा काम गर्दै गरेका कर्मचारीलाई रातारात काठमाडौँमा बोलाएर सिंहदरबारमा झिकाएर अनि जनार्दन शर्माको योजनामा उसको नातेदारलाई छानबिन समितिको संयोजक बनाएका छन्।
हो, यो 3 सदस्यीय छानबिन समिति हो, यसप्रति के विश्वास छ त तपाईँको?
हो, मैले भने त्यही भएर जनार्दन शर्माले यो घटनालाई तोडमोड गर्नका लागि जुन खालको नियति ल्याएको छ, जुन खालको समिति बनाएको छ, यो समितिले कुनै पनि काम गर्न सक्दैन, कामै गर्न सक्दैन। त्यसो भएको कारणले हामीले भन्दै आएको कुरा चाहिँ सर्वदलीय संसदीय समिति बनाइनुपर्छ र
संसदीय समिति बन्यो।
नागरिक समाजको पनि एउटा छुट्टै समिति बनाउनुपर्छ भनेका छौँ। म नाम लिन्न, भोलि हाम्रा केही साथीहरू उहाँ जाँदै हुनुहुन्छ र उहाँ पनि साथीहरू लागिराख्नु भएको छ। यो घटना सारा विश्वले हेरेको छ, सारा विश्व जगतले हेरेको छ। यो घटना तोडमोड गर्नु भनेको नै यो उच्च जातीय अहङ्कारवादको अन्त्य हुनु हो।
होइन? र सारा विश्वमा बाहुनहरू भनेका चाहिँ हिन्दू ब्राह्मणवादीहरू भनेका चाहिँ बाहुन, एउटा बाहुनलाई मैले भन्दै छैन, त्यो बाहुनलाई भन्दैछु जसले चाहिँ यो जातीय विभेद गरेका छन्। त्यो जातीय विभेद गर्ने तथाकथित उच्च जातीय अहङ्कारवादी लादेका, अहङ्कार सोचले लादिएका ती व्यक्तिहरू सबै बाहुनवादी हुन्, ब्राह्मणवादी हुन्। त्यसमा केही दलित भन्नेहरू पनि छन्, केही जनजाति भन्नेहरू पनि छन्, केही मधेसी भन्नेहरू पनि छन्, जसले चाहिँ जनार्दन शर्माको पछि लागेका छन्। जो चाहिँ जनार्दन शर्मा जस्तो कुख्यात अपराधीको पछि लागेका छन्। त्यसो भएको कारणले यो घटना सचेत नागरिकले सशक्त रूपमा आवाज उठाउनुपर्छ।
त्यो कुरा जायज हो। सचेत नागरिकले यसप्रति कुरा उठाउनुपर्छ, अन्याय पीडितले न्याय पाउनुपर्छ, यो आफ्नो ठाउँमा सही छ। तर जहाँसम्म तपाईँहरूले शहीद घोषणा गर्ने कुरा उठाइराख्नु भएको छ नि, के यो जायज होला त? यो एउटा सामाजिक घटनामा चाहिँ ज्यान गुमाएका ती व्यक्तिहरूलाई शहीद घोषणा गर्न?
यो सामाजिक घटना हो, तथापि यो जातीय विभेदको उन्मूलनको एउटा आन्दोलनको पाटो हो। सुन्नुहोला, कसरी हो त भन्दाखेरि यो अन्तर्जातीय विवाह गर्नु हिजोदेखि चाहिँ यो समुदायलाई पशु जस्तो मानिएको र जातीय विभेदकै कारणले उसको आमा बाउले चाहिँ पहिले पनि बोलाएर कुटेको होइन। अनि त्यस पछाडि जुन योजनाले बोलाइयो, उनको छोरीले बोलाइन्, अनि उनको छोरीले के भनिन् त भन्दाखेरि तिमी एकजना मात्रै नआउनु, मेरो गर्भमा तेरो बच्चा छ, मेरो पेटमा तेरो बच्चा छ, मलाई अर्कोसँग चाहिँ बिहे गरिदिन लागेको छन्, म अब के गर्ने, मलाई छिटो लिन आऊ भने। अनि केटाले म कसरी आउनु, तिम्रो आमा बाउले त मलाई मार्छन् होइन भनेका छन्। अनि उनले भनेको छन् के भने तिमी आऊ, जसरी पनि आऊ, आउँदाखेरि साथीहरू लिएर आउनु उनले भनेकी छिन्। अनि उनले आफू मात्रै नआएर केही साथीहरूलाई उनले भने। त्यो साथीहरू किन आए त भन्दाखेरि जातीय विभेद गरेर चाहिँ उनलाई चाहिँ मार्न सक्छन्, उनलाई कुट्न सक्छन्, कुटपिट गर्न सक्छन् भनेर त्यहाँका जनजाति साथीहरू नै आएका छन्। भनेपछि त्यो के हो त भन्दाखेरि त्यो सङ्घर्ष हो, यो सङ्घर्ष हो। यो एउटा मात्रै एउटा कामी भएकोले होइन, यो त जातीय विभेदको विरुद्धमा त्यो सङ्घर्ष हो। त्यसो भएको कारणले उनलाई चाहिँ शहीद घोषणा गर्नुपर्छ। उनलाई मात्रै होइन, यो घटनामा संलग्न सबै यो घटनामा चाहिँ पीडित र मृत्यु भएका सबैलाई यो चाहिँ विभेद विरुद्धको आन्दोलनको शहीद घोषणा गरिनुपर्छ भन्ने हाम्रो माग।
तर मान्छेहरूले त भनिरहेछन् नि त, यसलाई त जबरजस्ती जातीयकरण गरियो, अनि गएर त्यहाँ जाने नवराजसँगै जानेहरूमा अरू चाहिँ हाम्रो नवराजसँगै जानेमा चाहिँ तपाईँको अरू शाही मल्ल ठकुरीहरू पनि थिए, अनि अरू अन्य जातिकाहरू पनि थिए, अनि तिनी पनि परेका छन्। तर कहाँबाट यसलाई चाहिँ खालि त्यो दलित दलित भनेर मात्रै त्यसलाई चाहिँ जातीय बनाइयो भनेर चाहिँ पनि भनेका छन् नि त कति मानिसहरू।
मैले भनेको त्यही हो। मैले के भन्दैछु त भन्दाखेरि हो, के भयो, घटनाका पीडित होइन नवराजले आफ्नो समस्या भने, त्यहाँ मल्ल ठकुरीहरू पनि थिए। अनि उनीहरूले के भने त भन्दाखेरि अहिलेको जमानामा पनि यस्तो विभेद गर्ने यो हुँदैन, उनलाई तिमीले माया गरेको हो, केटीले तिमीलाई मन पराउँछ, जाउँ हामी लिन। र उनीहरूले साथ दिए, 18 जना त्यहाँ गएका छन्, उनीहरूले साथ दिए। त्यो के हो त भन्दाखेरि जातीय विभेदको घटना हो है, जातीय विभेदको घटना हो। त्यसो भएको कारणले यो शहीद घोषणा गर्नुपर्छ। मल्ल ठकुरी के यो चाहिँ जातीय विभेदको घटनाको आन्दोलनमा सहभागी हुँदैनन्? हुँदो रहेछ नि त। यो चाहिँ आन्दोलनमा, यो जातीय विरुद्धको आन्दोलनमा त सबै चाहिँ अहिले आन्दोलित भइराख्नु भएको छ त। भन्दाखेरि उहाँ त्यो घटनामा पीडित मल्ल ठकुरीहरू पनि छन्, त्यो घटनामा सहभागी मल्ल ठकुरीहरू पनि छन्, जसले चाहिँ नवराजलाई साथ दिएका छन्, नवराजले चालेको कदमलाई साथ दिएका छन्। त्यसो भएको कारणले उहाँहरू यो जातीय विभेद विरुद्धको आन्दोलनका शहीदहरू हुन् भनेर घोषणा गर्नुपर्छ।
तपाईँ अन्तमा म तपाईँलाई के सोध्न चाहन्छु भने के नवराज विकहरूले न्याय पाउलान् त?
हजुर, शङ्का धेरै छ, न्याय पाउँछन् र पाउनुपर्छ। हामी लागेका छौँ, सारा विश्व लागेको छ नवराज विक जस्ता चाहिँ महान व्यक्तित्वहरूले न्याय पाउनुपर्छ। सम्पूर्ण युवा शक्तिहरू लाग्नु भएको छ, विश्वमा रहेका सम्पूर्ण सचेत नागरिकहरू लाग्नु भएको छ यो घटनामा, यो घटनाका दोषीहरूलाई कारवाही गर्नुपर्छ भनेर। शङ्का कहाँनिर छ भने मैले फेरि पनि भन्छु, जनार्दन जस्ता कुख्यात अपराधी जसले चाहिँ जनयुद्धको नाउँमा हजारौँ हजारौँ चाहिँ मानिसहरूलाई आन्दोलनमा जातीय मुक्तिका निम्ति, वर्गीय मुक्तिका निम्ति आन्दोलनमा हुम्याए र अहिले त्यो आन्दोलनको बलमा फेरि पनि उत्पीडित जातिलाई चाहिँ यस्ता अपराधीहरूले फेरि पनि उनीहरूको मागलाई, उनीहरूको घटना अवस्थालाई बङ्ग्याएर तोडमोड गर्न खोजिरहेका छन्। यस्ता अपराधीहरूबाट चाहिँ सचेत भएर हामी तपाईँ हामी युवाहरू, पत्रकार, नागरिक समाज, बुद्धिजीवी, मानव अधिकारवादी र विश्वमा रहेका तमाम चाहिँ सचेत नागरिकहरू लागिसकिसकेपछि यस्ता कुख्यात कुख्यात चाहिँ जनार्दन शर्मा जस्ता व्यक्तिहरूको अन्त्य गर्नुपर्छ र यिनको विरुद्धमा लागेर न्यायको पक्षमा हामी उभिनुपर्छ। यदि हामी यो चाहिँ सशक्त बन्न सक्यौँ भने नवराज विक लगायतका चाहिँ पीडित चाहिँ महान व्यक्तिहरूले चाहिँ न्याय पाउनेछन्। तपाईँ हामी यसमै सचेत र सजग भएर सङ्घर्ष बनाऔँ, सङ्घर्षशील हौँ। यदि यो हुन सक्यो भने न्याय पाउनेछन्।
तपाईँ यो लकडाउनको बिचमा विभिन्न ठाउँहरूमा यो राहत वितरणमा पनि आफूलाई व्यस्त भइराख्नु भएको हामीले देखेको थियौँ, त्यसको बारेमा केही बताइदिनुहोस् न।
हामी नेपाली धेरै धनी छौँ है, धेरै धनी छौँ, मनका धनी छौँ हामी, आर्थिकमा धनी छैनौँ होला।
हजुर।
मेरो आफ्नै घर हेर्नुहुन्छ भने यो हो मेरो अवस्था, प्लास्टिकको छाना, बाँसको, धेरै मलाई भन्न कुनै अप्ठ्यारो छैन। म यो प्लास्टिकको बेरा लगाएर खोलाको छेउमा बस्छु, तर हाम्रो मुटु विशाल छ, हामी नेपालीको मुटु विशाल छ है। जब यो घटना कोभिड-19ले नेपाललाई छुयो, नेपालमा लकडाउन सुरु भयो। लकडाउन सुरु भएको एक हप्तादेखि मेरोमा केही चाहिँ दाजुभाइ दिदीबहिनी आउनुभयो। म त्यो भन्न पनि सक्दिनँ, खाना छैन, भरेदेखि खाना छैन, भोलिदेखि खाना छैन भन्नुभयो। मेरो मुटु भक्कानियो, मसँग छैन, के दिउँ, के दिउँ मैले? अनि मलाई एकदम गाह्रो भयो कि त्यो जब उहाँहरूले भन्नुभयो अनि म त्यो दिन मलाई राति निन्द्रा लागेन। अनि मैले के गर्ने भनेर एकदमै सोचिरहेँ, एकदमै निन्द्रा लागेन। लगभग चाहिँ 2 बजेतिर होला, मैले 1 बजे 2 बजेतिर होला, मैले मेरो फेसबुक स्ट्याटसमा यो अवस्था छ, सहयोग गरिदिनुहोस् भनेर मैले फेसबुक स्ट्याटसमा मैले अनुरोध गरिसकेपछि सुभाष लिम्बू जसले 158 168 घरलाई 15 केजी चामल, 5 केजी दाल, 2 केजी चिनी, 1 लिटर तेल ल्याइदिनु भयो। अनि चुलोमा आगो बल्न थाल्यो तिनी साथीहरूको। अनि त्यस पछाडि मैले धेरै अनुरोध गरेँ अन्य अन्य ठाउँहरूमा। म आफैले चाहिँ मोटरसाइकलमा साथीहरूलाई माग्ने अनि मोटरसाइकलमा पुर्याइदिने, सुत्केरी, अपाङ्ग, क्यान्सर पीडितहरूको घरमा धेरै, लगभग मैले अहिलेसम्म चाहिँ 625 जनालाई मैले पुर्याएँ। र त्यो अब मेरो, मैले त अघि भनिहालेँ अवस्था, तर मेरो विश्वासलाई, मैले गरेको कामलाई, मैले गरेको अनुरोधलाई उहाँहरूले पत्याइदिनु भयो। त्यसै गरेर यहाँ थापाथली भ्याली चर्च भन्ने एउटा चर्च छ क्रिस्चियनहरूको, यो फेरि मैले धर्मको कुरा जोडे जस्तो भयो, माफ गर्नुहोला। त्यहाँ चाहिँ बेन्जामिन सुब्बा भन्ने हुनुहुन्छ। बेन्जामिन सुब्बाले पटक पटक गरेर धेरैचोटि मलाई सहयोग गर्नुभयो। मेरो अनुरोधलाई सहयोग चाहिँ मानेर उहाँले चर्चमा उठेको भेटीबाट चाहिँ लाखौँ रुपियाँ खर्च गरिदिनु भयो। र चाहिँ कसैलाई एक बोरा चामल, एक एक बोरा चामल दुईचोटि उहाँको सहयोगबाट गरियो। त्यसै गरेर किरण दास हुनुहुन्छ, चाहिँ नखीपोटमा बस्नुहुने किरण दासले चाहिँ त्यसै गरेर यो बालकुमारीमा बस्ने सुकुम्बासी जो चाहिँ खानालाई अत्यन्तै समस्या भएको थियो, त्यहाँ चाहिँ उहाँले सहयोग गर्नुभयो। अन्य धेरै साथीहरूले सहयोग गर्नुभयो र अहिलेसम्म 635 जति परिवारलाई चाहिँ यसरी सेवा दिन सकियो। र अझै पनि धेरै ती दाजुभाइ दिदीबहिनीहरू अझै पनि धेरै चाहिँ हुनुहुन्छ, अनुरोध गरिरहनु भएको छ। उहाँहरूको कुरा सुन्दा अझै पनि मलाई चाहिँ त्यो होइन, उहाँहरूले अनुरोध गर्नुहुन्छ, सुविधा दिन सकेको छैन, पुर्याउन सकेको छैन। अझै धेरै त्यस्ता दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। मलाई चाहिँ एकदमै भित्र हृदय दुखेर आउँछ पुर्याउन नसकेकोमा। कति चाहिँ दाजुभाइ दिदीबहिनीहरूले मलाई अहिले बिहान पनि एकजना चाहिँ आचार्य बहिनीले, के सन्जु आचार्य बहिनीले भन्दै हुनुहुन्थ्यो, दाई यहाँका दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै गाह्रो भयो अवस्था, चाहिँ यो कोटेश्वरमा चाहिँ खाना नपाएर चाहिँ अत्यन्तै गाह्रो अवस्थामा छन्, के गर्ने दाई भन्दै हुनुहुन्थ्यो। मैले त्यत्तिकै अब सुनिराखेँ, म कसैलाई अनुरोध गर्छु भने, तर त्यो अहिलेसम्म चाहिँ पाइराखेको छैन, त्यस्तो अवस्था छ। त्यसरी सहयोग गरिरहेको छु। मैले भने नेपालीहरूको मुटु अत्यन्तै चाहिँ ठुलो छ। हामी धन नभए पनि मन भएका छौँ, थोरै थोरैले चाहिँ भए पनि जुटेको छ र ती दाजुभाइ दिदी बहिनीहरूका पुग्न सकेको छु। यसरी नै काम गरिरहेको छु। अन्य धेरै दाजुभाइ दिदीबहिनीहरूले पनि ठाउँ ठाउँमा सहयोग गर्नुभएको छ। यो चाहिँ अत्यन्तै सम्मानजनक कामहरू भएका छन्। राज्यले चाहिँ 5 किलो चामल र 1 किलो चिनी दिएर 1 लिटर तेल दिएर कति पुग्छ भन्नु त? आज सारा राज्यले गर्न नसकेको काम चाहिँ विभिन्न सङ्घ संस्था, विभिन्न चाहिँ व्यक्तित्वहरूले गर्नुभएको छ। यो चाहिँ सम्मानजनक काम छ।
ल ल।
यसरी नै सेवा दिइराखेका छौँ र दिन पुगोस् र दिइरहने साथीहरूलाई पनि अझै पनि दिन पुगोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
यहाँ हामीसँग यसरी जोडिनु भयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद। तपाईँले चिताउनु भएको सबै कुराहरू पुगोस् भन्ने, तपाईँले सहयोग जुन गरिराख्नु भएको छ, यी कुराहरू अझै राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु अन्त्यमा।
म विशेष गरेर हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँलाई, तपाईँको यो च्यानललाई, तपाईँले जुन खालको यो चाहिँ मेरो आफ्नो कुरा राख्ने अवसर दिनुभयो। म अन्तिममा यहाँहरू जस्ता युवा साथीहरू, पत्रकार, नागरिक समाजका सबै साथीहरू अब यो विभेदका विरुद्धमा देशको विकास र समृद्धिको विषयमा हामी सबैजना अगाडि हौँ र तपाईँहरू जस्तो साथीहरू लाग्नुहोस्, हामी तपाईँहरूको पछाडि छौँ।
तपाईँहरूको साथ सहयोगमा छौँ, यो नै भन्न चाहन्छु। धन्यवाद, अवसर दिनुभयो यहाँहरूलाई नमस्कार।
नमस्ते।